पार्टीभित्रैबाट पेलानमा परेपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अरू तीन पार्टीहरूसँग पनि एकता प्रक्रियाको कसरत सुरु गरेका छन्। नेत्र विक्रम चन्द विप्लव र महेन्द्र राय यादव पक्षलाई पार्टीमा ल्याउने तयारी गरिरहेकै समय प्रचण्डले माधव नेपाललाई पनि पार्टी एकताको प्रस्ताव राखेको खुलेको छ। अनौपचारिक ढंगबाट कुराकानी भएको सम्बन्धित नेताहरूले नै स्वीकार गरे पनि ठोस आकार भने तयार भइसकेको छैन। आफ्ना नेता कार्यकर्ता एमाले प्रवेश गरिरहेका समयमा माधवले पनि पार्टी एकताका लागि तयार रहेको सन्देश दिएको बुझिएको छ। त्यसपछि प्रचण्ड अहिले झलनाथ खनालसँग पनि छलफलमा जुटेका छन्, किनकि प्रचण्ड पनि अहिले पार्टीभित्रको दबाव साम्य पार्दै राष्ट्रिय राजनीतिमा सम्मानजनक हैसियत बनाइराख्न चाहन्छन्। अहिले पार्टी एकता गर्ने र भविष्यमा प्रधानमन्त्री बनाउने जिम्मा आफूले लिने आश्वासन समेत प्रचण्डले माधवलाई दिएका छन्। तर एकीकृत समाजवादीका नेताहरू भने प्रचण्डको यो प्रस्तावमा त्यति उत्साही भइसकेका छैनन्।
माधव नेपाललाई प्रचण्डले पार्टी एकता गरौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ र यो एकदम औपचारिक रूपमै लेटर चिठी लेखेर प्रस्ताव गरेर होइन, यसो भेटघाटको क्रममा भेटघाट गर्ने बेला चिया खाने बेला ल अब पार्टी मिल्नुपर्छ भन्ने खालका कुराकानी चाहिँ गर्नुभएको हो र उहाँको कुरामा हामीलाई विश्वास चाहिँ लाग्दैन, कति पनि लाग्दैन।
जनतामा जाने र सत्ताको चिन्ता नगर्ने बताएका प्रचण्डले कंग्रेस एमाले समीकरण लामो समय नजाने र त्यसै रणनीति अनुसार अघि बढ्नुपर्ने प्रस्ताव माधवलाई गरेका छन्। 2066 सालमा सांसद नै नभएका बेला पनि आफ्नै पहलमा माधवलाई प्रधानमन्त्री बनाएको स्मरण गराएका प्रचण्डले सेन्टिमेन्टको राजनीति खेल्न खोज्दा एकीकृत समाजवादीको नजरमा पनि यो सरकारको आयु दशैंसम्म मात्र हुने भएको छ। जवाफमा माधवले पनि हतारमा पार्टी एकता नगर्ने तर समाजवादी मोर्चा मार्फत यसको आधार तयार पार्नुपर्ने जवाफ दिएका छन्। यता पार्टी छोड्नु गलत भएको भन्दै आत्मालोचना गर्दा पनि एमालेमा ठाउँ नपाएका वामदेव गौतम समेत एकीकृत समाजवादीमा फर्किने तर्खरमा छन्। यसको अर्थ ओलीबाट धोका खाएकाहरूको मन मिल्न सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
एकीकृत समाजवादीमा मैले सुनेको छु 75-80 जना, अहिले 300 जना कतिजना केन्द्रीय कमिटी सदस्य हुनुहुन्छ, त्यसमा 75-76 जना मैले चाहिँ प्रशिक्षण गरेका व्यक्तिहरू केन्द्रीय कमिटी सदस्य बन्नुभएको छ अरे। भने त्योभन्दा तल कति धेरै हुनुहुन्छ होला जो फेरि अरू भएका छन् अनेक अनेक हिसाबले। मलाई काम गर्नु त्यहाँ पनि सजिलो छ। होइन, त्यहाँ जानको निम्ति कति पहिलेदेखि प्रयत्न गर्यो, त्यो उहाँले पनि लैजान सक्नु भएन।
यसबाहेक पार्टीको नेतृत्व तेस्रो पुस्तालाई हस्तान्तरण गर्न जनार्दन शर्मा र वर्षमान पुन एकै धारमा उभिएपछि विप्लवलाई पार्टीमा भित्राएर आफूलाई बलियो देखाउने बाटोमा प्रचण्ड छन्। प्रचण्डको उत्तराधिकारी बन्न विप्लव पनि प्रचण्डकै बाटो हिँड्ने निष्कर्षमा पुगिरहेका छन्।
माओवादी आन्दोलनको एउटा समीक्षा र एकता रूपान्तरण एउटा आवश्यक छ भन्ने चाहिँ छलफल चलेकै छ, अहिले पनि जारी छ, हाम्रो होला पनि। दोस्रोमा के आउँछ भन्दा नेपालका सबै लेफ्ट कम्युनिस्ट वामपन्थी देशभक्तहरूसँग पनि छलफल गर्ने र देशलाई अग्रगामी रूपान्तरण गर्ने सम्भावनामा सहकार्य कति सम्भव छ त्यो पनि गर्नुपर्छ भन्ने स्पेसली हाम्रो पार्टी र मेरो कुरा त्यो छ र यहाँहरूसँग पनि पहिला मैले भनेकै छु यो बारेमा त।
पार्टी जोगाउनै हम्मे हम्मे परेका बेला उपेन्द्र यादवले पनि समाजवादी मोर्चा मार्फत नै प्रचण्डसँग मिल्ने सम्भावना जीवितै राखेका छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादीबाट चोइटिएका महेन्द्र राय यादव पक्षसँग त एकता प्रक्रिया नै अघि बढिसकेको छ। तर यी सबैले चाहँदै मात्रै पनि एकता प्रक्रिया त्यति सहज देखिँदैन। एकता प्रक्रियामा देखिने बाधा। 2038 सालदेखि माओवादीको नेतृत्वमा रहेका प्रचण्डलाई नेता मान्न नसक्ने अवस्थामै पुगिरहेका उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुनले माधव र विप्लवलाई सहजै स्वीकार्न सक्ने अवस्था छैन। यसले जोड्ने नाममा अर्को फुट माओवादीले बेहोर्नुपर्ने हुन सक्छ। एकीकृत समाजवादीमा सबैभन्दा पहिले त प्रचण्डको अस्थिर चरित्रसँग माधव निकटकै नेताहरू विश्वस्त हुन सकिरहेका छैनन्। अर्कोतर्फ एकता प्रक्रियामै गए पनि माओवादी बन्नुभन्दा सुल्टो बाटो एमालेमै फर्किनु हुने बुझाइमा धेरै नेताहरू छन्। यही असन्तुष्टिका बीच माओवादीसँगको एकता प्रक्रियाले रामकुमारी झाँक्री, प्रेम आले लगायत नेताहरू एमाले फर्किने बाटो खुल्न सक्छ। पार्टीभित्रको द्वन्द्व माधव, प्रचण्ड र उपेन्द्रका मिल्दाजुल्दा भए पनि एक हुनका लागि भने धेरै समस्या देखिन्छन्।
माधव नेपाल र प्रचण्डजीको होइन कसरी जान सक्नुहुन्छ उहाँ पार्टी एकता अथवा के गर्न सक्नुहुन्छ उहाँले, होइन कार्यगत एकता, पार्टी एकता के गर्न सक्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। र त्यति मात्रै होइन, उहाँहरूले जुन समाजवादी मोर्चा भन्नुभएको छ त्यो मोर्चा मार्फत उहाँहरू चुनाव लड्नुहुन्छ। त्यसैले सम्भावना त मिलेर हिँड्ने नै सम्भावना मैले देखेको छु, नभए उहाँहरूको कसैको पनि अस्तित्व नहुन सक्छ। र प्रतिस्पर्धामा काङ्ग्रेस र एमालेलाई उहाँहरूले टक्कर दिनको लागि चाहिँ उहाँहरू नमिलिकन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
यी दलहरू मिल्नुमा आन्तरिकसँगै बाह्य शक्तिको पनि ठूलो हात छ। अहिले प्रचण्डको फेभरमा भएको भारत प्रचण्ड बलियो भएको देख्न चाहन्छ। चीनको कित्तामा रहेका उपेन्द्रलाई समेत भारतका विदेश सचिव विक्रम मिश्रीले भेट गर्नु एकताको चर्चा चल्नुलाई चासोका साथ हेरिएको छ। तर एकीकृत भइसकेपछि पार्टीको सन्तुलन र नेता कार्यकर्ताको व्यवस्थापन सकसपूर्ण बन्ने भएकाले पार्टी एकताको प्रक्रियाले मूर्त रूप लिनेमा शङ्का कायमै छ।